प्रतिस्पर्धा गर्ने हो, आत्महत्या गर्ने होइन। प्रतिस्पर्धालाई स्वीकार्नुपर्छ, होइन?
हारे पनि स्वीकार्नुपर्छ।
तपाईँले नै ठेक्का त लिनु भएको छैन, तपाईँले नै जित्नुपर्छ भन्ने ठेक्का त लिएर तपाईँ चाहिँ नि जानु भएको त होइन होला। जनमत हो यो त, जनताको मत हो, होइन? जनताले तपाईँलाई रुचायो भने देला, जिताउला, रुचाएन भने गगनजीलाई देला। तपाईँले प्रतिस्पर्धा गर्ने हो कि आत्महत्या गर्ने होइन? त्यस्ता शब्दहरू कसरी बोल्न सक्नुहुन्छ हेर्नुहोस्। म त छक्क लागेँ, म सुने मैले आज बिहान, हिजो नै बोल्नु भएको रहेछ, हिजो अस्ति मैले आज बिहान मात्रै सुने, म त एकछिन त हक्क न बक्क भएँ। त्यस्तो व्यक्तिहरूबाट हामी शासित भएका रहेछौँ। हेर्नुहोस् त, त्यस्ता जनप्रतिनिधिबाट हामीहरू शासित भइरहेछौँ आजको मितिसम्म पनि। त्यसरी बोल्ने होइन नि। हेर्नु के सन्देश जाला, होइन? कानुन बनाउने सर्वोच्च निकाय हो उहाँहरू त, कानुन बनाउने, आत्महत्या गर्न हुँदैन
भनेर सिकाउनु पर्नेमा, आत्मबल दिनुमा, अरूलाई मनोबल बढाउने काम गर्नुपर्नेमा अरूको
हो, हो, कानुनले निषेध गरेको काम हो नि यो। उहाँले नै चाहिँ नि ल हेर्नुहोस् त त्यसरी बोल्नु भएको छ।
प्रश्रय दिइराख्नु भएको छ उहाँले आफैले।
अनि कस्ता व्यक्तिलाई हामीले के अरे प्रतिनिधित्व छानिरहेयौँ हिजोको दिनसम्म। हेर्नुहोस् त, उहाँले त्यसरी भन्ने होइन, जनतासँगको माझमा जाने हो, जनताले दियो भने होइन, रुचायो भने उहाँको चाहिँ नि एजेन्डामा के अरे ऊहरू चाहिँ नि जनताले चाहिँ नि स्वीकार्यो भने उहाँलाई पनि। अर्को कुरो, राजनीति गर्नलाई सबैभन्दा ठुलो कुरो तपाईँसँग 2, 4, 5, 7 करोड भएन भने त तपाईँ गर्न सक्नुहुन्न।
यो व्यवस्थामा गाह्रै छ।
हो, काङ्ग्रेसको नेताजीले भन्नुभएको थियो नि नवलपरासीबाट जित्ने होइन, 6 करोड खर्च गर्ने।
6 करोड खर्च, 6 करोड खर्च गरे भन्नुभयो। बीपीको छोरा हेर्नुहोस् न फेरि।
बीपीको छोरालाई हेर्नुहोस् त, बीपीको छोरालाई 6 करोड खर्च गर्नुपर्ने अवस्था आयो, जबकि उहाँलाई त जनताहरूले नै चाहिँ नि बोकेर ल्याउनु पर्ने हो नि।
तर बीपी यदि सादगी नेता हुनुहुन्थ्यो अरे मैले सुनेको समथिङ यस्तै अन्तर्वार्तामा एकजना उहाँको नजिकैको उहाँलाई पेसेन्टका रूपमा हेर्ने डक्टरले भन्नुभयो क्या, उहाँले आफ्नो छोराको विवाहमा उहाँले समोसा बाँडेर चाहिँ विवाह सम्पन्न गर्नुभएको थियो क्या।
हो हजुर, मैले पनि सुनेको थिएँ। हो, समोसा बाँडेर
हेर्नुहोस् त, त्यो राजनीतिक संस्कारबाट हुर्केका काङ्ग्रेस उनकै छोरा
थाहा हुन्छ नि। त्यसले गर्दा नयाँलाई एकपल्ट हेर्ने सबैको सोच छ। हेर्नुहोस्
भनेको अब सर्लाहीमा पनि अघि तपाईँले पनि त्यो अभिव्यक्ति सुनिसक्नु भएको छ होइन, यसअघि हामीले सुनिसकेका छौँ।
हजुर,
अमरेश कुमार सिंह जो यसअघि स्वतन्त्र उम्मेदवारी दिएर संसदमा निर्वाचित हुनुभएको थियो सांसदमा, उहाँले भन्नुभयो, एउटा बोल्नुभयो उहाँले, म बालेन प्रधानमन्त्री नभए भने आत्महत्या गर्छु।
हो,
अर्को भन्नुभयो गगन थापालाई हराइन भने पनि म बाँच्दिनँ। किन यति सस्तो रूपमा आफ्नो जिन्दगीलाई होइन मान्छेले राजनीतिसँग तुलना गर्दैछन्, अझ जित हारसँग, त्यो त जनतामा निर्भर कुरा हो। अमरेश कुमार सिंहले त्यहाँ भन्दैमा हुने कुरा पनि होइन।
दुईचोटि तिनचोटि हो,
अझ गगन थापा आफैमा राजनीतिमा अब्बल व्यक्ति हुन्।
हो, दुईचोटि तिनचोटि प्रतिनिधि सभाको सांसद भइसकेको व्यक्तिको मुखबाट त्यस्ता अभिव्यक्ति आउनु दुर्भाग्यपूर्ण होइन? पाउँदैन, तत्काल पाउँदैन, किनभने कि त बहुमतको सरकार हुनु पर्यो ड्याङ ड्याङ निर्णय गर्नको लागि, होइन? तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी, संविधान संशोधन अल्पमतमा रहेर त गर्न त सकिँदैन।
एकल सरकार हुनु परेको छ,
यावत ती लगायत त यावत समस्याहरू त छन् नि त, त्यो गर्नको लागि त बहुमतको सरकार त हुनैपर्छ, होइन? अब अहिले तत्काल हामीले सोचे जस्तो राज्य त हामीले पाउँदैनौँ, तर भ्रष्टाचारहरू विरुद्ध चाहिँ नि के अरे निरङ्कुश हुने, कठोर हुने भनौँ न, निरङ्कुश त अलि नभनौँ, कठोर हुने वातावरण चाहिँ नि बन्छ जस्तो लाग्छ। हेर्नुहोस्, अरू केही गर्न पर्दैन। हेर्नु, यो जुन 20-25वटा चाहिँ नि मुद्दाहरू छ नि, यही गर्दै मात्रै चाहिँ नि पुग्छ।
ठुला ठुला भ्रष्टाचारका कामहरू।
त्यो जान पर्दैन। त्यो 43, 46, 42 होइन 40तिर जानुभयो भने तपाईँहरू केही पनि गर्न सक्नुहुन्न, किनभने हाम्रो अदालतको क्षमता हेरौँ, हामीलाई थाहा छ नि सबै। अहिले नै हजारौँ मुद्दा चाहिँ नि पेन्डिङ छ। यही ठुलो ठुलो गरेर अनि त्यसपछि भावी दिनमा सुशासन लक्षित गतिविधि गर्न थाल्नुभयो भने त यो सरकारको आयु पनि हुन्छ, हेर्नुहोस् लामो हुन्छ, अब बन्ने भनौँ न।
अब यही हिसाब एउटा अन्तमा जस्तो हामी भाद्र 23 र 24 गतेतिर एकचोटि फर्क्यौँ क्या। अहिले जम्मै मान्छेहरू निर्वाचनमा ध्यान छ सबैको, तर टोटल्ली भाद्र 23 र 24 मान्छेले भुलेका छन्, टोटल्ली रूपमा भुलेका छन् एक किसिमले भन्ने हो भने।
हजुर हजुर हजुर,
जेनजीहरू नै कोही रासोपामा समावेश भए, कोही प्रलोपा भन्नेमा भए, कोही एमाले काङ्ग्रेसमा, अब जेनजी भन्ने नै समग्रमा रहेनन्। एउटा राजावादीको समूह चाहिँ बाहिर छ जो निर्वाचनको विपक्षमा छ, ती बाहेकका सबै जेनजीहरू आफआफ्ना ठाउँमा सेभ भएको देखियो समग्रमा, होइन।
हो एकदम, हो
यसले गर्दा जस्तो 76 जना हामीले जसरी गुमाएका छौँ, विगतका आन्दोलनहरूमा हामीले गुमाएकाहरूको पनि कुनै किसिमको वास्ता भएको हामीले पाएका छैनौँ, भएको छैन भनौँ न। एउटा शहीद घोषणा गर्ने बाहेक उनीहरूका सपना जसरी साकार हुनुपर्थ्यो साकार हुन्थ्यो भने यो विद्रोह आवश्यक थिएन, होइन।
हो
नभएरै फेरि 82मा आएर विद्रोह भएको हो। फेरि चिन्ताको विषय के हो भने जसरी हामीले 76 जना यो सिस्टमकै लागि गुमायौँ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, राजनीतिक स्थिरता हुनुपर्छ भनेर हामीले जसरी विद्रोह गरेर चाहिँ 76 जना गुमाउनु पर्यो, अब फेरि यही विगतको जस्तै भएर फेरि अझ अर्को विद्रोह गर्नुपर्ने परिस्थिति सिर्जना त हुने होइन।
हो।
किन मान्छेहरू त्यो म्यान्डेटलाई छोडेर निर्वाचन निर्वाचन मात्रै भनिरहेका छन्?
यो मिन्जी हो, अहिले हो हो
धेरैलाई हतार छ कि सांसदको लोगो लगाएर संसद छिर्न पायो भने भइहाल्थ्यो कि भन्ने जस्तो देखियो क्या, जसको पनि
हो, त्यो विद्यार्थी भाइ बहिनीहरूले मृत्युवरण गरेको, शहीद भएको तपाईँ विभिन्न पार्टीमा प्रवेश गरेर राजनीति गर्नुहोस् भन्नलाई त होइन नि।
हेर्नुहोस् त भनेर होइन,
मलाई एउटा राम्रो के लाग्यो भन्दाखेरि वास्तवमा रियल जेनजी भनेको दुई चारजना मात्रै रहेछन् जो वैचारिक के अरे उसमा स्पष्ट छन्।
भेटिए अहिले।
यो के अरे बम भन्ने हुनुहुन्छ, रक्षा बम, राउत, मलाई थर मात्रै आउँछ, राउत के राउत एकजना बहिनी होइन, महिला बहिनी हो, केटी हो, राउत के राउत, उहाँको पनि मन्त्रीमण्डलमा उहाँलाई समावेश गर्नको लागि धेरै ऊ भएको थियो त्यहाँ।
रक्षा बम, पुरुषोत्तम,
अनि दुई चारजनाको नाम चाहिँ छ, तिनीहरूले अझ पनि आन्दोलनले चाहिँ नि के अरे हाम्रो शहीदहरूको आत्माले शान्ति पाएको छैन है, हामीले जेका लागि आन्दोलन गरेको थियौँ त्योमा हामी सफल भएका छैनौँ है, त्यो सफल हो राजनीति।
अन्तत सबैको ध्यान चाहिँ राजनीति गर्नेमा,
उहाँहरूले बोल्नु भएको हो कि उहाँहरूको कोडै चाहिँ नि मैले तपाईँलाई भन्दैछु, त्यो अवस्था नआउँदासम्म राजनीति गर्नुको कुनै अर्थ छैन भनेर उहाँहरू आफ्नो अडानमा क्लियर हुनुहुन्छ।
औचित्य छैन।
हेर्नुहोस्, मलाई त मन पर्यो उहाँहरू।
वास्तविक जेनजीहरू त राजनीतिमा गएका छैनन् नि त, जसलाई राजनीति गर्न रहर पनि छैन, किनकि 76 जनाको बलिदानै राजनीति गर्नका लागि हतार थिएन क्या।
छैनन् छैनन्, हो हो दिएको होइन। अब कोही विप्लवमा गएका छन्, कोही अब के अरे सुदनजी पनि पार्टीको टिकट लिएर हिँडिसक्नुभयो, अब उहाँलाई त एउटा ठुलो जेनजीले जेनजी नै होइन भनिरहेछन् होइन।
हेर्नुहोस् त, अझ जेनजी नै होइन नि, त्यसमा त दुई मात्रै।
अब रियलहरू चाहिँ सत्ताभन्दा बाहिर छन्, सत्ता वा राजनीतिभन्दा बाहिर छन्। हेर्नुहोस्, यसरी बुझ्दा चाहिँ नि बरु क्लियर हुन्छ।
यस्तो हतार भयो कि मान्छेलाई होइन, त्यो विद्रोह नभएको भयो भने धेरै मान्छेको राजनीति नै हुँदैन थियो, अहिले नै यिनीहरू राजनीतिमा आउँदै आउँदैन थिए।
हुँदैन त, हो हो हो,
तर त्यो विद्रोहले मान्छेलाई छिट्टै, अहिले त उनीहरूलाई के हतार भएको छ जस्तो लाग्छ भने धेरै मान्छेलाई कति बेला सांसद भएर लोगो लगाएर चाहिँ संसद छिर्ने दाउरा सुरा लगाएर त्यति भयो भने देश बनिहाल्छ भने जस्तो भयो।
हजुर, प्रतिनिधि सभामा जाने बनिहाल्छ, हो
कतिपयलाई पार्टी खोल्यो भने पार्टीको एउटाको अध्यक्ष भयो भने देश बनिहाल्छ भन्ने भयो। कतिपयलाई म प्रधानमन्त्री बने चाहिँ यो देश बन्छ भन्ने जस्तो भइरहेको छ।
हो,
साझा सवालमा कसैको छलफल छैन।
छैन छैन छैन।
अहिले पनि आफ्नै टिकडम बाजीमा।
छोटो समयमा उहाँहरूले के देख्नु, ओहो सबै चिज भनेको त सत्ता नै रहेछ, पावर के पावर यही नै रहेछ, अब यो यसको चाहिँ नि यो रिङबाट बाहिर जान हुन्न है भन्ने सोच पलायो उहाँहरूमा। त्यो सोच पलाउने बित्तिकै ती शहीदहरूको सपनाप्रति ध्यान दिन्छ कसले? हेर्नुहोस्, खैर ठिक छ, जेनजीले नै बनाएको के अरे जेनजीकै ले सपोर्ट गरेको बालेनजी हो, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि उभ्याएको छ। उहाँ केही गरी यदि आउनुभयो होइन भने उहाँले जेनजीको जुन समस्या छ त्यो शहादत प्राप्त गरे, उनीहरूको मुद्दालाई कसरी सम्बोधन गर्छन् त्यो हेर्न बाँकी नै छ।
अन्तमा तपाईँको व्यक्तिगत प्रश्न डिआई साहब, आज धेरै पूर्व डिआइजीहरू या प्रहरी संयन्त्रमा बसेर होइन, सुरक्षा संयन्त्रमा बसेर काम गरेकाहरू राजनीतिमा प्रवेश गर्नुभयो होइन, धेरैको अपेक्षा थियो, धेरैको चाहना थियो तपाईँ जतिको व्यक्तित्वहरू पनि राजनीतिमा आउनुपर्छ।
हजुर हजुर हजुर,
सम्भवतः यहाँको पनि कता कता हल्ला मैले सुन्थेँ होइन, तपाईँ पनि राजनीतिमा आउँदै हुनुहुन्छ, यद्यपि जुनसुकै दलबाट आउनुहुन्थ्यो होला, त्यो तपाईँको पाटो भयो।
हजुर,
तपाईँको तयारी थियो कि हल्ला मात्रै थियो?
होइन, मलाई अफरहरू पनि आएको हो, होइन, आएको हो, आउनुहोस् सम्मानित ठाउँमा, होइन, तपाईँलाई स्थान दिन्छौँ भनेर आउनु भएको, मेरो संवाद पनि भएको हो, घरमा बोलाउनु पनि भएको। तर मेरो पहिलेदेखि नै मलाई बाहिरै बसेर सेवा गर्न सकिन्छ भने राजनीति गरेरै चाहिँ नि सेवा गर्छु भन्ने त्यो बेकारको वाहियात हो।
भोटर पनि त चाहियो नि होइन, सेवा गर्ने
भोटर पनि चाहियो, फेरि स्वीकारला। गगनजी आउनु भएको छ, नयाँ जोसका साथ आउनु भएको छ उहाँले पनि आफ्नो पार्टीबाट करिब करिब 100वटा चाहिँ अनुहारहरू नयाँ उठाउनु भएको छ। अहिले नेपाली काङ्ग्रेसमा त हिजोका दिनमा त उहाँहरूले आफ्नो क्षमता देखाउन नपाएको हो नि, जहिले पनि सेन्ट्रल नेतृत्वको दबाबमा उहाँहरू बस्नुभयो। अहिले पक्कै पनि उहाँहरूबाट पनि राम्रो हुन्छ, हेर्नुहोस् नतिजा उहाँहरूबाट पनि राम्रो आउँछ। तपाईँले फेस गर्ने हो, होइन, प्रतिस्पर्धा गर्ने हो, आत्महत्या गर्ने होइन। म त एकछिन त अवाक भएँ हेर्नुहोस् त्यो सुन्ने बित्तिकै।
भनेको डाइरेक्टर साहब, अर्को एउटा विषय छ, नेपाली सेनालाई एक महिना अगाडि नै हाई अलर्टमा राख्ने सरकारको योजना छ, तयारी छ भन्ने खबरहरू पनि आइरहेका छन्।
हजुर,
यसलाई विभिन्न ढङ्गबाट व्याख्या विश्लेषणहरू मान्छेले गरे, विश्लेषणहरू गरिराखेका छन् होइन। कतिपयलाई अतिरञ्जित गर्दै यो चाहिँ सेनालाई प्रहरीकरण गर्न खोज्यो यो सरकारले निर्वाचन गर्ने नाममा पनि भनेका छन् भने कतिपयले अहिले यो शान्तिपूर्ण बनाउनका लागि निर्वाचनलाई चाहिँ यो आवश्यक छ पनि भनिरहेका छन्। तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
यो स्वाभाविक हो, यो खट्छ हरेक निर्वाचनमा। जसले कमेन्ट गरिराख्नु भएको छ नि उहाँले देख्नु भएन, 79को निर्वाचनमा 74को निर्वाचनमा आर्मी तेस्रो घेरामा थिएन र उहाँहरूको के त्यो बेलामा आँखामा पट्टी बाँधेको थियो र?
हो,
होइन, यो स्वाभाविक हो, यो जहाँ पनि हुन्छ। मैले जागिर खाएदेखि नै मैले देखिरहेको छु, त्योभन्दा अगाडि पनि थियो। यो आउँछ हेर्नुहोस्, यो अगाडि फ्रन्ट लाइनमा जाने भनेको तपाईँको नेपाल प्रहरी हो।
म्यादी
नेपाल प्रहरीलाई दोस्रो रिङमा बसेर ब्याकअप गर्छ एपिएफले, आर्म पुलिस फोर्सले, र आउटर रिङमा ठुला ठुला भाइटल इन्स्टलेसन्सहरूको चाहिँ नि सेक्युरिटी गर्ने, ब्यालेट बक्सको सेक्युरिटी गर्ने, ढुवानीमा सहयोग गर्ने, त्यो हिजो पनि आर्मीले गरेकै हो, आज पनि गर्छ।
हजुर,
त्यो योजना अनुसारै चाहिँ नि त्यो भएको, त्यो कुनै अस्वाभाविक चाहिँ नि होइन, यो नर्मल हो। यो बेकार हो।
भनेको यसलाई अतिरञ्जित गरिन जरुरी छैन
त्यो बोल्ने चाहिँ नि के अरे विषय चाहिएछ उहाँहरूलाई, बस यस्तै यस्तै कुरा नहुने नहुने चाहिँ नि कुराहरू मान्छेलाई भ्रममा पारिदियो। हेर्नुहोस् त सोसियल मिडिया अहिले आउँदैछ, अहिले नयाँ आचार संहिता चाहिँ आउँदैछ क्यारे होइन, निर्वाचन आयोगले नजिकबाट।
हजुर,
अहिले त जिल्ला जिल्लामा चाहिँ नि साइबर ब्युरोको टिम गएको छ अहिले निगरानीको लागि, यस्तै यस्तै छाडा बोल्नेहरूलाई चाहिँ नि नियन्त्रणमा लिनलाई। हेर्नुहोस्
भनेको शङ्का उपशङ्काका बीच एक किसिमले भन्ने हो भने सरकार निर्वाचन गराउने सफल म्यान्डेटमा अगाडि बढेको देखियो भने रहेछ।
हो, यो तपाईँको हो नागरिक सरकार भएर पनि
धेरैलाई लागेको थियो यो सरकारले निर्वाचन गराउन सक्छ, कसैले सक्दैन भने, कतिपयले त राजनीति नै छोडिदिन्छु भन्थे।
हो के अरे नागरिक सरकार भएर पनि हेर्नुहोस् त गम्भीर त देखियो नि त, कहीँ पनि सम्झौता गरेर हिँडेको छैन। मन्त्रीहरू 4-5 जना प्राइम मिनिस्टरलाई अहिलेको क्याबिनेटलाई धोका दिएर जानुभयो, नैतिकताको पाठ सिकाउनुहुन्छ उहाँहरूले सबैलाई होइन।
हेर्नुहोस् त,
उहाँहरूले टेकेको धरातल नै नैतिकताविहीन रहेछ त। चुनावमा जब उठ्नै पर्ने थियो भने तपाईँहरू किन आउनु भएको, किन आउनु भएको?
किन मन्त्री बन्नुभएको
नामको अगाडि पूर्व मन्त्री भन्ने जोड्नलाई, त्यो योग्यता थप्नलाई
उहाँहरू? त्यसपछि पनि त राजनीति गर्न सक्नुहुन्थ्यो, युवा हुनुहुन्थ्यो,
सक्नुहुन्थ्यो। हो त, मलाई त चारजनाको बारेमा त आश्चर्य लागेन है। मलाई महावीर पुनजीको निर्णय सुन्दाखेरि म त साँच्चै तीन छक परेँ म त, किनभने उहाँले म त आफ्नै कर्ममा जान्छु, यो निर्वाचन सकेर जिम्मा लाएर अस्ति भर्खर त बोल्या हो, 8-10 दिन अगाडि बोल्या हो, उहाँलाई कसरी के भएर जानुभयो अब व्यक्तिगत हो उहाँको कुरा होइन, अब हामीले त्यसमा कमेन्ट, तर निर्वाचन गराउन तपाईँ आउने, मन्त्रीको शपथ खाने अनि बिचैमा चाहिँ छोडेर जाने, तपाईँको त्यो इमान हो, त्यो नैतिकता हो, त्यो
उहाँको चाहिँ किताब बेच्न जान्छु भन्नुहुन्थ्यो। भनेको सत्ता पुगिसके पछाडि, सत्तामा पुगेपछि त्यो स्वाद चाहिँ, त्यहाँको स्वाद लिइसके पछाडि मान्छेहरू किन यति धेरै अवसरवादी बन्दा रहेछन् भन्ने कुरा अहिलेको घटनाक्रमले पनि देखाइ हेर्नुहोस् होइन।
हो। कुरै नगर्नुहोस् न अब त्यो एकदम।
मान्छेहरू त्यहाँ पुगे पछाडि अब यहाँ कसरी टिकिराख्ने, फेरि कसरी आउने भन्ने त हुँदो रहेछ नि त।
सवारी साधन, अगाडि झन्डा, अनि अगाडिको सिटमा गार्ड, मन्त्री क्वार्टर, विभिन्न उच्च पदस्थ व्यक्तिहरूलाई आफ्नै निर्णयले नियुक्ति, अनि यो झलझल्ती याद आउँदैन होला राति सुत्दा?
तर उहाँहरूलाई अलिकति पनि लाज लाग्नुपर्ने हो कि उहाँ 76 जनाको बलिदानीपछि बनेको अन्तरिम नागरिक सरकारको मन्त्री हुनुहुन्थ्यो।
हो हो त, हो,
दलसँग अहिले समाहितै हुने होइन उहाँले एक किसिमले यो सरकारको म्यान्डेट पुरा गरिसके पछाडि, आफ्नो जिम्मेवारीबाट मुक्त भइसके पछाडि एक किसिमले उहाँहरू राजनीति नै गर्न नपाउने भन्ने चाहिँ होइन।
होइन,
तर अहिले उहाँहरूले कम्तीमा आफ्नो नैतिकताको ख्याल गर्दै नागरिक सरकारको सम्मान गर्नु पर्थ्यो, ती शहीदहरूको सम्मान त गर्नु पर्थ्यो क्या।
हो, राजीनामा दिन त हुन्न थियो। हिजोको कि अस्तिको पेपरमा एउटा कार्टुन आएको छ, प्राइम मिनिस्टरज्यू, म त यति मलाई चित्त बुझ्यो, प्राइम मिनिस्टरज्यूलाई कति अहिले गाह्रो होला के होइन? हेर्नुहोस् त, चुनाव मुखैमा छ होइन, मन्त्रीहरूले भटाभट उहाँ आफ्नो कार्यकक्ष टेबलको मुनि बस्नु भएको छ कि, टेबलले छेकिएर फोन ढोकामा को को के अरे राजीनामा दिन आएको त होइन कोही भनेर फोनमा के कस्तो मार्मिक हो नि त्यो। हाँस्ने एउटा ठाउँमा छ, तर त्यो चाहिँ नि मार्मिक कुरा हो क्या त्यो। हेर्नुहोस्, अब कुन कार्टुनिस्टले लेख्नुभयो, मैले त नाम त हेरिनँ, मलाई राम्रो लाग्यो। हेर्नुहोस्,
भनेको अब यो नयाँ पुराना कोही पनि अवसरबाट मुक्त हुन सकेनन्, जसलाई पनि त्यहाँ पुग्नु छ ठाउँमा पुगिसके पछाडि जो पनि त्यस्तै हुन्छन् भन्ने एउटा गतिलो प्रमाण यो पनि हो।
हो एकदम हो त, नभए छोड्न हुन्न थियो नि। हेर्नुहोस्, मैले त अरूभन्दा पनि महावीर पुनलाई सम्झेँ, उहाँले ठ्याक्क 7-8 दिन अगाडि बोल्नु।
उहाँलाई त झोक चल्यो रे, झोक चल्यो गइदिए भन्नुभयो उहाँले।
हजुर, झोँक चल्यो अहिले हो। उहाँको फेरि के अरे मत माग्न घर घर गएको चाहिँ स्टाइल पनि एकदमै फरक छ। राम्रो मान्छे हुनु रहेछ कि, एउटा मात्र यो निर्णय अलि मलाई ठिक लागेन, नभए मान्छे त हरेक दृष्टिकोणबाट एकदम राम्रो मान्छे, इमान्दार, देशलाई चाहिने व्यक्ति नै त्यस्तै हो कि।
उहाँ समग्रमा उहाँ ठिक,
हेर्नुहोस्,
खास हामीलाई चाहिएको मन्त्री नै त्यस्तो हो।
उहाँले कहिले आश्वासन एकजनालाई पनि बाँड्नु भएन। विद्यार्थीहरू आउनुहुन्थ्यो, को को आउनुहुन्थ्यो, सबै चिज चाहियो यही बेला आफ्नो सरकार बनाएर आउनुहोस् अनि लिनुहोस् के के लिनुहुन्छ।
हजुर,
उहाँले भनेको कुरो त्यो विद्यार्थी भाइ बहिनीहरूलाई अपमान गरेको होइन नि, उहाँले धरातलीय यथार्थ, ग्राउन्ड रियालिटी यो है भनेर देखाएको हो नि उहाँले। हेर्नुहोस्,
जस्तो डिआई साहब, अब निर्वाचन शान्तिपूर्ण वा भयरहित वातावरणमा सम्पन्न हुने कुरामा यहाँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ चाहिँ?
हेर्नु, तपाईँको शान्ति सुरक्षाको दृष्टिकोणले अन्य चुनौती मैले देख्दिनँ।
के के चुनौती देख्नु भएको छ होइन?
अब अन्य मैले चुनौती देख्दिनँ।
हजुर,
चुनौती भनेकै यही राजनैतिक दलहरूले बुद्धि पुऱ्याएन भने भिडन्त हुने सम्भावना। अब निर्वाचनको पहिलो दिन नै हेर्नु न, झापामा धन्न केही भएन होइन। नेताजीहरू सबै दलको नेताजीहरूले आफ्नो आफ्नो कार्यकर्तालाई होइन नियन्त्रणमा चाहिँ नि राख्न पर्छ। हेर्नुहोस्, एउटा जिल्लामा केही भइहाल्यो भने त्यो जिल्लाको निर्वाचन मात्रै बदर हुने होइन, अन्य सबै निर्वाचन क्षेत्रमा त्यसले असर पार्छ। हेर्नुहोस्, पोलिटिकल को कारणै अब केही भयो भने होला, नभए अन्य अवस्थालाई प्रहरीले सजिलैसँग चाहिँ नि ट्याकल गर्छ, त्यसमा कुनै समस्या चाहिँ नि आउँछ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
भनेको अबको फागुन 21 गतिको निर्वाचनलाई परिवर्तन चाहनेहरू र यथास्थितिवादका पहरेदारहरूको बिचको प्रतिस्पर्धा भनेर बुझ्दा हुन्छ।
बिचको लडाइँ हो, त्यही हो, त्यही हो। किनभने हिजोको व्यक्तिहरूबाट अब चाहिँ नि हुँदैन है, यथास्थितिमा अब राज्य चाहिँ नि बस्न सक्दैन। मुलुक कहाँ पुगिसक्यो, छिमेकी मुलुक कहाँ पुगिसक्यो, चौथो अर्थतन्त्रबाट अब तेस्रो अर्थतन्त्रमा हेर्नुहोस् त, अब जापानलाई जितिसक्यो, अब जर्मनीलाई जितेर तपाईँको तेस्रो अर्थतन्त्र हुने दौडमा छ। अब हामी कहाँ छौँ हेर्नुहोस्। त्यसले गर्दा नागरिकको चाहिँ नि अब जीवन स्तर, नागरिकको चाहिँ नि अब के अरे बाँच्न पाउने अधिकारहरू सुनिश्चित हुनको लागि पनि अब परिवर्तन नभइकन त यथास्थिति यो सोच भएकोहरूबाट त चाहिँ नि हुँदैन। हेर्नुहोस्, त्यही भएर अहिले चाहिँ नि लहर आएको पनि त्यही भएर हो।
तपाईँलाई विश्वास छ यो निर्वाचन मार्फत?
गर्नुभयो हो, मैले प्रहरी प्रवेश गर्दा, प्रहरीमा इन्सपेक्टरको रूपमा सेवा प्रवेश गर्दा जो यो देशको राजनीति सत्तामा हाबी हुनुहुन्थ्यो, आजको मितिसम्म पनि उहाँ नै हुनुहुन्छ। म निवृत्त भइसकेँ।
हेर्नुहोस् त, दुःख त यो।
हेर्नुहोस्, हाम्रो हो छिमेकी के हामी एक्जाम्पल दिन्छौँ नि विदेशतिरका, दुईचोटि कार्यकाल पुरा गर्ने बित्तिकै उहाँहरू आफ्नो आफ्नो व्यवसायमा लाग्नुहुन्छ, लाग्नु भएको छ, कोही अब रोजगारीमा, कोही केमा, कोही केमा। हामी कहाँ त हेर्नुहोस् कति वर्ष भयो ल भन्नुहोस् त, 36-37 वर्ष भयो, एउटै पात्रहरूलाई, एकै पात्रहरूलाई हामीले सबै दलमा देखिरहेछौँ। हेर्नुहोस्, परिवर्तनको आजको मितिमा पनि परिवर्तन चाहिँ नि हुने गुन्जायस देखिँदैन। ल हेर्नुहोस्, राजनीतिमा उहाँहरू नभइकन मुलुकको र नागरिकको अपरिहार्य आवश्यकता उहाँहरूले आफूलाई नै ठान्नु भएको छ, जुन अहिले मुलुक डिजिटल ब्ल्याक एन्ड व्हाइटबाट, ब्ल्याक एन्ड व्हाइटको जमानाबाट अब कलर रङ्गिनको जमानामा विश्व दौडिरहेको धेरै वर्ष भयो। हामी अझ पनि ब्ल्याक एन्ड व्हाइट जमानामै रमाउन खोजिरहेका छौँ। यसै सन्दर्भमा अब जनताले अब नयाँ परिवर्तन हुनुपर्छ भन्ने सोचे, मुड बनाइसके। त्यो मुड बनाएको दृढ सङ्कल्प जनताले लिएको कुरा अहिले विभिन्न जिल्लाहरूमा हुने गरेको राजनीतिक गतिविधिबाट थाहा हुन्छ, हैन? अब नयाँहरू चाहिन्छ हामीलाई, पुरानो पात्रलाई विश्राम दिनुपर्छ, ससम्मान विश्राम दिनुपर्छ। अब नयाँले मुलुकको धेरै समस्या छ, चुनौती छ, यो चुनौती बोक्नको लागि अब बलियो सोल्जरहरू अगाडि बढ्नुपर्छ, बलिया हातहरू अब अगाडि बढ्नुपर्छ भनेर सबैले मन चाहिँ नि बनाएको अवस्थामा केही पात्रहरू अहिले नेपालको राजनीतिमा सबैले रुचाएको पात्रको रूपमा अगाडि बढिरहेछन्। अब त्यो समयले के गर्छ त्यो हेर्न बाँकी छ। समय भनेको 21 यो के अरे फागुन 21 को निर्वाचनले अपरिहार्य अब युवा नै हो भन्ने देखाउँछ कि देखाउँदैन त्यो हेर्न चाहिँ नि बाँकी नै छ।
फागुन 21 जस्तो डिआई साहब, हामीले निरन्तर 35-36 वर्षदेखि 2048 साल यता हरेक निर्वाचनमा एउटै अनुहार, हरेक व्यवस्था परिवर्तनपछि बनेका सरकारहरूमा समेत फेरि तिनै अनुहार हेर्नुपर्ने परिस्थिति हाम्रा बिचमा थियो जसरी, हैन?
हो, हजुर,
जस्तो सुकै राजनीति परिवर्तन भए पनि फेरि आएर चाहिँ त्यही मान्छे बस्ने, व्यक्ति परिवर्तन नहुने, अनुहार परिवर्तन, त्यही तिनजनाले पालै पालो प्रधानमन्त्री।
व्यक्ति परिवर्तन नहुने हो, हो, हो,
यो बिचमा हामीले अर्को कुनै प्रधानमन्त्री देख्न पाएनौँ कि सम्भवतः यो 70 साल यता त झन् यो 10 वर्षको पिरियड पालै पालो ओली देउबा प्रचण्डहरू प्रधानमन्त्री बने।
पाएन, हो, हो,
तर अर्का देशमा कहीँ त 10-15 देखि एउटै व्यक्ति प्रधानमन्त्री भएका इतिहास पनि छन् राजनीतिक स्थायित्व भएका मुलुकहरूमा।
हजुर।
हाम्रो यहाँ 5 महिना समेत प्रधानमन्त्री नटिक्ने परिस्थिति छ।
एक वर्षमा एउटा प्राइम मिनिस्टरले 3 चोटि विश्वासको मत लिने देश यही हो,
यही हो। यतिसम्म कि बेलुका हामी सुत्दा एउटा प्रधानमन्त्री, उठ्दा अर्को प्रधानमन्त्री भएका घटनाहरू पनि छन्, हैन?
त्यस्तो छ।
यी घटनाहरूलाई निहाल्दा चाहिँ विगत अब अहिले जसरी नयाँ राजनीतिक दलहरू निर्वाचनमा होमिएका छन्, तर समस्या के देखिन्छ भने एउटै दलले बहुमत ल्याउने गरिकन एउटै दलको सरकार बन्ने परिस्थिति फेरि पनि छैन।
छैन, हो,
राजनीतिक अस्थिरता हुने कारणहरू त बाँकी नै छन् नि त।
छ। तपाईँको जनता जसरी एउटा मुड बनाइसके नि, त्यो मुड चाहिँ नि 100% के अरे पुरा हुने अवस्था मैले पनि देख्दिनँ। राजनीतिक दृश्य परिवर्तन अवश्य हुन्छ, पात्रहरू पनि धेरै फेरिन्छन् होला, होइन? जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी अब नयाँ नै भनौँ न, नयाँ पार्टी भएको हुँदा स्वाभाविक रूपले उसले चाहिँ नि उठाउने उम्मेदवारहरू नयाँ नै हुन्छन्, प्रायःजसो युवा नै छन्।
हो,
अहिले काङ्ग्रेस गगनजीको नेतृत्वमा काङ्ग्रेस आइसकेपछि त्यहाँ पनि 165 सिटमा मैले हो कि होइन मलाई त्यस्तो लाग्छ 100वटा त नयाँ चाहिँ नि नयाँ अनुहारहरू उठाउनु भएको छ, होइन?
हजुर, हो हो।
युवाहरूलाई पनि प्राथमिकता चाहिँ दिनुभएको छ।
उहाँहरूले पुराना हेभी वेट नेताहरूलाई चाहिँ
अब हो
प्रतिष्ठित नेताहरू
हेभीवेट नेता तर जनताले नरुचाएका हेभीवेट, म त्यो रूपमा चाहिँ नि लिन चाहन्छु है।
नरुचाएका, हजुर, उहाँहरूलाई विदाई गर्नुभयो एक किसिमले।
विदाई गर्नुभयो एकदम उहाँले राम्रो साहस देखाउनु भएको छ। अहिले तपाईँ काङ्ग्रेसका चाहिँ नि युवाहरू एकदम जोसिएका छन्। हेर्नुहोस्, हिजो खुम्चिएको अवस्थामा थियो होइन, अहिले
अन्ततः पार्टी पनि एक ठाउँमा आइपुग्यो, विभाजन पनि रहेन।
हो अब नयाँ नेतृत्व छ होइन। अब एकल बहुमत कसैको आउँछ जस्तो त मलाई लाग्दैन। तर मिक्स चाहिँ नि प्रतिक्रिया आए तापनि राम्रै व्यक्तिहरू नै अबको पालि चाहिँ नि अगाडि सर्छन् कि जस्तो मलाई लाग्छ।
भनेको जस्तो अहिलेको निर्वाचनमा नि डिआई साहब, अब दलहरूको आफ्ना फरक मत होलान् होइन, केही उम्मेदवारहरू छुटपुट रूपमा देखिए अघिल्लो पुस्ताको, नत्र टोटल्ली चाहिँ अलिक पछिल्लो पुस्ता या गगन थापाहरूको पुस्ता, त्योभन्दा पछिल्लो पुस्ताको नै उम्मेदवार देखिए अधिकांश जुनसुकै पार्टीको उम्मेदवार हेर्दा पनि।
हजुर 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 हजुर
प्रचण्ड, माधव नेपाल, ओली बाहेक यी तीनजना बाहेक चाहिँ अधिकांश युवा अनुहार देखिए अहिलेको निर्वाचनमा उम्मेदवारहरूको सूची यसो हेर्दा चाहिँ जुनसुकै दलबाट पनि, अझ रासोपाले त सबै युवाहरूलाई अगाडि सारा देखिन्छ।
हजुर हजुर हो हजुर हजुर हजुर
यो हेर्दा हामी झापाको के अरे क्षेत्र नम्बर 5 मा कसले जित्ने नजित्ने यो कुरा निर्वाचनपछि नै थाहा होला, अब एउटा आकलन गर्ने कुरा भयो। तर त्यहाँ चुनावी अभियान अहिले चलिरहँदा बालेनहरूको तर एउटा घटना सार्वजनिक भयो डिआई साहब, निकै दुःखद घटना।
हजुर
यद्यपि त्यो नै हुन्छ त भन्न सकिन्न, तर यो देशमा मदन भण्डारीहरू मरेका छन्, मारिएको छ भनिन्छ होइन, राजदरबार हत्याकाण्ड भएको, सिंहको परिवारको वंशनाश भएको घटना हामीले झेल्नु परेको थियो होइन, ती पीडादायी घटनाहरू।
हो हो
तर अहिले पनि निर्वाचनको सम्मुखमा जसरी बालेन शाहमाथि आक्रमण गर्नुपर्छ, सिद्ध्याउनुपर्छ, त्यसका लागि योजना बुनिसकेका छौँ भन्ने तरिकाको एउटा अडियो फोन वार्ता, टिकटकमा फोन वार्ता भएको भिडियो जसरी सार्वजनिक भएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ भन्नुहोस् त, यो चिन्ताजनक विषय।
हो। मिन्जी मैले पनि सुने होइन, यो पहिलो मैले सुन्ने बित्तिकै मैले मनमा मेरो के कुरा उब्जियो भने यो थ्रेट किन, के का लागि, बालेन नै किन? यहाँ धेरै छन् नि पात्रहरू, अहिले नेपालको राष्ट्रिय राजनीतिमा आएका युवाहरू धेरै छन्, बालेन नै किन, के कारणले, को हो त्यो व्यक्ति जसले त्यो हदसम्मको थ्रेट गर्यो?
हो हो
त्यसको पछाडि त्यो व्यक्ति मात्रै सिङ्गल उभिएको हो कि त्यसको पछाडि पनि कोही छ? त्यो महत्त्वपूर्ण कुरा मेरो मनमा चाहिँ उब्जियो। यो गम्भीर हो, हेर्नुहोस्, गम्भीर हो। एकातिर युवाहरूको पक्षमा जनलहर बढिरहेको बेला होइन, त्यो पनि झापा, केपी शर्मा ओलीजीको निर्वाचन क्षेत्र त्यो पनि होइन, बालेनको पक्षमा अलिकति त्यहाँ माहौल बनेको देखिरहेकै पृष्ठभूमिमा त्यो थ्रेट आछ होइन। यो गम्भीर छ।
हजुर
बाहिरबाट हो रे भन्ने सुन्छु मैले होइन, यसो गाईगुई सुन्छु, बाहिर कुनै देशबाट यो थ्रेट गरेको हो रे भन्छ। किन त त्यो व्यक्तिको हो, कारण के हो थ्रेट गर्ने, त्यसको पछाडिको छ, योजना कारको हो, यो चाहिँ नि पत्ता लगाउनु धेरै ठुलो कुरा चाहिँ नि हो है। तर सुरक्षाकर्मीले मलाई त लाग्छ यो थ्रेटको अनुसन्धानमा धेरै अगाडि चाहिँ नि बढिसकेको होला जस्तो मलाई लाग्छ। केही समय अगाडि, महिना दिन डेढ महिना अगाडि पनि 10 जना पूर्व पदाधिकारीहरू, अहिलेको बहालवालालाई पनि थ्रेट आएको थियो नि, यहाँलाई थाहा छ, त्यो पनि विदेशबाटै आएको रहेछ।
हो हो,
त्यो व्यक्तिलाई पनि इन्टरपोल गरेका थियौँ, इन्टरपोलको माध्यमबाट त्यो व्यक्तिलाई पनि नियन्त्रणमा लियो भन्ने कता कता मैले खबर चाहिँ सुनेको थियो, लियो रे भन्ने सुनेको थिएँ।
त्यो विषयमा पनि हामीले संवाद गरेका थियौँ। हो हो, यस
भनेपछि थ्रेट दिने व्यक्ति त कानुनको दायरामा त आउँछ होइन, तर यसले सन्देश के दियो? जनताले परिवर्तन चाहेका छन्। तपाईँ थ्रेट दिनुको सट्टा आफ्नो पक्षमा जनमत बनाउनुहोस् न।
भनेको यो देशमा देशप्रेमी, अलिकति जनताको पक्षमा काम गर्न सक्ने हैसियत भएको होइन, जनताले रुचाएको पात्र सबैको टार्गेटमा हुन्छ, बिचौलियाहरूको, माफियाहरूको होइन, राजनीतिमा सधैँ रचगच गर्न चाहनेहरूको, हो, सत्ताको वरिपरि घुमिरहन चाहनेहरूको लागि राष्ट्रवादी व्यक्तित्व चाहिँ यो देशमा उनीहरूका लागि तगारो बन्छ।
हजुर हजुर हो, सत्ताको नजिक हो, वरिपरि हो, एकदम हो।
यो उदाहरणले पनि देखाए।
किन
बालेनका आफ्ना नराम्रा केही होलान् पक्षहरू आफ्नो ठाउँमा छ, तर उनी अहिले सयौँ हजारौँ युवाहरूले, देशभरका युवाहरूले रुचाएको पात्र हुन्, भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको।
हो बालेनजीको हो, मैले हो धेरैले बालेनजीको विरुद्ध हो, त्यही त, धेरैले बालेन शाहको विरोधमा पनि बोल्छन् नि, उहाँमा यो कमजोरी छ, यो कमजोरी छ भनेर 7-8 वटा कमजोरी त देखाइदिन्छन् नि।
उनका त्रुटि होलान् आफ्नो ठाउँमा छ। हो हो, यस, हो हो,
तर एउटा सबल पक्ष भनेको के भन्दा भ्रष्टाचार जन्य कसुरमा उहाँको एउटा 1% पनि कसैले चाहिँ नि आरोप लगाउने ठाउँ देख्दिनँ।
कसुरमा
भएको भए त आउँथ्यो होला नि, उहाँको पनि त कम विरोधी छन् त्यहाँ बोर्डमा, के नगरपालिकाको बोर्डमा विरोधी छन् नि, वडा अध्यक्षहरू होलान्, को को होलान्, सदस्य होलान्, छन् नि।
तर त्यस्तो भएको भए त बाहिर ल्याउँथ्यो। एउटा उहाँको चाहिँ नि दह्रो स्ट्रेन्थ बल भनेको मैले त्यसलाई देखेको छु। अब यस्ता व्यक्तिहरूबाट भोलि सत्ता सञ्चालन गर्ने अवस्था आयो भने हिजो त मुद्दा मामिला त टन्नै छन् त, बाँकी छन्, तामेली गरेका, रोकिएका, स्थगित गरेका छन् त। त्यो मुद्दा मामिलाको उठान गर्न भनेरै जनतासँग उहाँहरू बाचा गरेको भएर जनलहर चाहिँ नि उहाँहरूको फेभरमा देखेको। नभए नर्मल अवस्था चाहिँ नर्मल शासन गर्न जान्छु म भनेको भए उहाँहरूको पक्षमा त देखिन्थेन नि जनता, होइन? यो मुद्दा, यो जनताले रुचाएको मुद्दा, यो खोल्नै पर्ने मुद्दालाई पनि हामी सम्बोधन गर्छौँ भनेर वचन दिने व्यक्ति आफैमा के अरे भ्रष्टाचार चारीको पृष्ठभूमिको हुन हुँदैन भनेर जनताले चाहेको हो, होइन? त्यो अहिले उहाँमा त्यो देखिन्छ।
भनेको डिआई साहब, अहिले जुन घटना सार्वजनिक भयो यसमा यो हुन्छ भन्ने छैन होइन, तर यसमा सरकार वा सुरक्षा निकाय चाहिँ जिम्मेवार हुनैपर्छ होइन, सजग हुनैपर्छ।
हजुर, होइन, सजग त त्यही डे वानदेखि नै सुन्ने बित्तिकै भइसकेको हुनुपर्छ। नभए त्यो 10जनालाई थ्रेट दिने व्यक्ति समातिनु त्यत्तिकै एकै दिन समातेको त होइन नि त, प्रहरीले प्रयास गरेरै समातेको हो नि त। यहाँ पनि त्यो व्यक्तिहरू त छैन, कहाँबाट हुन्छ?
भनेको नेपाल प्रहरी त्यति कमजोर छैन यति कुरामा।
नेपाल प्रहरीलाई त हिजो कमजोर बनाएको हो, अब बरु नयाँ आयो भने बलियो बनाउलान्। त्यस कमजोर अवस्थामा त तपाईँको नेपाल सुरक्षाकर्मीले चाहिँ नि रिजल्ट दिइरहेछ भने स्रोत साधनले बलियो बनाएर मनोबल उच्च पारेको प्रहरीले के दिन्न होला भन्नुहोस् त? अब त्यो थ्रेट पक्कै पनि अब के अरे उहाँको कार्यकर्ताहरूमा भय सिर्जना गर्न थ्रेट होइन, त्यसको त्यो प्रेसर दिन होला।
यो त बालेनका कार्यकर्ताका लागि मात्रै होइन, सिङ्गो मुलुकका लागि, नेपाली जनताका लागि चिन्ताको विषय हो नि त यो त, हो कि भन्नुहोस् त?
हो, एकदम हो, एकदम चिन्ताको विषय हो। त्यसरी थ्रेट चाहिँ नि गर्ने अधिकार कसैलाई पनि छैन। जोसुकै तपाईँ म नेपाल अधिराज्यको जुनसुकै ठाउँमा गएर पनि त राजनीति गतिविधि गर्न सक्छु नि, ममा योग्यता छ भने, होइन? निर्वाचन आयोगले तोकेको योग्यता ममा छ भने म त जहाँ पनि गएर चाहिँ नि निर्वाचन लड्न सक्छु नि, होइन? नागरिक त स्वतन्त्र छन्। तपाईँको थ्रेटले नागरिकको आवागमन दैनिकी त चाहिँ नि ब्लक हुन सक्दैन। झन् थ्रेटले झन् चाहिँ उहाँकै फेभरमा चाहिँ माहौल बनिरहेछ भन्ने हेर्नुहोस् त। त्यो ठुलो पोलिटिकल पार्टीको नगर कमिटीको अध्यक्षहरू, होइन, बालेनजीको चाहिँ नि पार्टीको सदस्यता हिजोबाट चाहिँ नि लिइरहेछन् रे भन्ने म त अचम्मको चाहिँ नि खबर हिजो सुने। भनेपछि पक्कै पनि हिजोसम्म त्यही पार्टीमा अडेर बसेको पदाधिकारीहरू समेत चाहिँ नि बालेनजीको टिममा चाहिँ नि जाँदैछन् भनेपछि त्यो थ्रेटले त चाहिँ नि व्यक्तिलाई त रोक्न नसक्दो रहेछ। हेर्नुहोस्, त्यो व्यक्तिलाई इमिडिएटली को हो त्यो, अब किन हो, किन बस्यो, त्यसको पछाडि योजनाकार को हो, त्यो त सम्भवतः मलाई लाग्छ इमिडिएटली सुरक्षाकर्मीले निकालिहाल्छ।
भनेको त्यो त नेकपा एमाले निकट नै हो भन्ने कुरा त खुलिसक्यो, किनकि युवा सङ्घले तयारी गरिसकेको छ,
होइन, यस्तो हुन्छ हेर्नुहोस्, होइन, नेकपा एमाले भनेर अहिले नै हामीले नभनौँ, किनभने हुनसक्छ रणनीति पार्टीलाई बदनाम गर्ने हिसाबले पनि नाम लिन सक्छ। भोलि काङ्ग्रेसको लेला, भोलि रासोपाकै नाम लेला, भोलि नेपाल कम्युनिस्ट पार्टीको नाम लेला। जबसम्म व्यक्ति नियन्त्रणमा आउँदैन र त्यो व्यक्ति को हो भनेर खास चाहिँ नि जबसम्म पहिचान हुन सक्दैन त्यो बेलासम्म अहिले नै हुन सक्छ।
पहिचान हुँदैन। अरू त अरूले प्रयोग गरिदिए पनि हुनसक्छ होइन, एमालेको नाम लिइदिएको पनि हुनसक्छ, फलानु व्यक्तिको युवा सङ्घको कसैको नाम लिइदिएको पनि हुनसक्छ, त्यहाँ त्यही सुनिन्छ समथिङ कुनै व्यक्तिको नाम लिएर चाहिँ उसले भनेको छ, तयारी गरिसक्नु भएको छ भनेर होइन।
यस, हो हो हो,
जस्तो डिआई साहब, अब त्यहाँ चाहिँ निर्वाचनको मत परिणामले हार जित जसुकैको होला, एउटाले जित्ला आफ्नो ठाउँमा छ, तर हामी आवश्यकता चाहिँ यो हो भन्न सक्छौँ, अहिलेको आवश्यकता त्यो झापा क्षेत्र नम्बर 5 का लागि को हो भन्नुहोस् त
होइन, मैले मात्र किन भन्ने, सुन्नुहोस् न, उहाँकै पार्टीहरूको डेली सुनिन्छ सोसियल मिडियामा, उहाँकै पार्टीहरूको हिजो हामीले आज यो एजसम्म मैले नेकपा नेपाल कम्युनिस्ट पार्टी होइन, नेकपा एमालेलाई भोट हालेको हो, तर यो वर्ष हामीले नयाँ पात्र बालेनजीलाई चाहिँ नि को बारेमा सोचिरहेछौँ।
तपाईँको दृष्टिकोणबाट? बालेनलाई रोज्छौँ।
त्यही पार्टीले नै बोलिरहेछ। म त स्वतन्त्र नागरिक, मलाई पनि के छ भने ठिक छ, तपाईँहरू 35-37 वर्ष त तपाईँहरूलाई हामीले हेरिसक्यौँ, मैले त इन्सपेक्टर हुँदादेखि नै तपाईँहरूको शासन देखेको हो, हेरौँ न एकपटक उहाँहरूलाई 5 वर्ष दिउँ न, उहाँहरूले जसरी कमिटमेन्ट गर्नुभएको छ नि, जसरी उहाँले चाहिँ नि देश र नागरिकको हितमा बाहेक हाम्रो दायाँ बायाँ चाहिँ नि सोचै छैन भनेर जसरी उहाँहरू चाहिँ नि जनताको अगाडि उभिनु भएको छ नि, हेरौँ न 1-1.5 वर्षमा त उहाँहरूको अवस्था पनि थाहा भइहाल्छ। साँच्चीकै काम गर्न आउनु भएको हो कि उहाँ पनि पहिलाकै जस्तै गफ दिन आउनु भएको भन्ने कुरो त एक वर्षमै।